जेनजी आन्दोलनका क्रममा धेरै सीसीटीभी क्यामेरा तोडफोड गरिएको थियो भने केही थान चोरी भएको थियो। यसैगरी विराटनगरको रानीदेखि बुढीगंगा गाउँपालिका र विराटनगर क्षेत्रमा 156वटा सीसीटीभी क्यामेरा रहेकोमा जेनजी आन्दोलनका क्रममा 122वटा क्षतिग्रस्त तुल्याइएको थियो भने हाल 34वटा मात्रै सञ्चालनमा रहेका छन्। आन्दोलनका क्रममा तोडफोड भएका सीसीटीभी क्यामेराहरू मर्मत सम्भार गरेर पुनः सञ्चालनमा ल्याइने भएको छ। सीसीटीभी मर्मत सम्भारका लागि करिब 24.5 लाख रुपैयाँको लागत खर्च लाग्नेमा युएनभीले 14.5 लाख रुपैयाँ र मोरङ उद्योग व्यापार संघ, उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ कोशी र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले बाँकी 10 लाख रुपैयाँ उपलब्ध गराउने भएका छन्। व्यावसायिक सामाजिक उत्तरदायित्व अर्थात् सीएसआर अन्तर्गत मर्मत सम्भार हुन लागेको सो कार्यक्रमका लागि जिल्ला प्रहरी कार्यालय मोरङ र युनिभ्यू ब्रान्डको आयातकर्ता प्लाजा सेल्स प्रालीबीच सम्झौता भएको छ। लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको पारासिटामोल गुणस्तरहीन भएको खुलासा भएको छ। करिब 2.5 वर्षदेखि गुणस्तरहीन औषधि बजारमा पठाएर नागरिकको स्वास्थ्यसँग खेलवाड गरेको खुलासा भएपछि औषधि व्यवस्था विभागले बजारबाट सो औषधि फिर्ता गर्न निर्देशन दिएको छ। विभागले लोमस फार्मास्युटिकल्स प्रालीले उत्पादन गरेको paracetamol tablet Setofen batch number CT 2723 तत्काल बजारबाट फिर्ता गर्न निर्देशन दिएको हो। राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा उक्त ब्याचको औषधि न्यून गुणस्तरको पाइएको हो। विभागले औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरण रोक्का गर्दै उद्योगलाई बजारबाट फिर्ता गर्न आधिकारिक निर्देशन जारी गरेको छ। सम्बन्धित ब्याचको उत्पादन मिति 2023 जुन र म्याद सकिने मिति 2026 मे रहेको छ। अर्थात् म्याद गुजार्न करिब 6 महिना मात्र बाँकी छ। तर यो औषधि बजारमा करिब 2.5 वर्षदेखि निर्वाध बिक्री वितरण हुँदै आएको थियो।